तत्कालीन एमाले र माओवादी केन्द्रबीच एकता भएको एक वर्ष पूरा। केन्द्रीय कमिटी र स्थायी समिति भूमिका विहीन, भ्रातृ संगठनमा बल्ल नेतृत्व घोषणा। मिडिया विधेयक खारेजीको माग गर्दै मुलुकभरका पत्रकारहरू आन्दोलित। काठमाडौँमा संघीय संसद भवन रहेको नयाँ बानेश्वरमा प्रदर्शन गर्दै जिल्ला प्रशासन अगाडि धरना। ब्रेक्जिट मस्यौदामाथि चौथो पटकको मतदान समेत असफल भए पदबाट राजीनामा दिने बेलायती प्रधानमन्त्री मेको प्रतिबद्धता। र धनकुटामा जारी भीमनारायण गोल्ड कप फुटबलको उपाधिका लागि आज एपीएफ र दाउफिन्स बीच प्रतिस्पर्धा हुने। दाउफिन्स जारी सिजन सातौं उपाधिको खोजीमा। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी शर्मिला र म इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा।
तत्कालीन एमाले र माओवादी केन्द्रबीच एकता भएको एक वर्ष पुगेको छ। गत वर्षको जेठ 3 गते एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले एक कार्यक्रमबीच पार्टी एकता भएको घोषणा गर्नुभएको थियो। तर 3 महिनामा सक्ने गरी बनाइएका कार्यतालिका अझै पूरा हुन सकेका छैनन्। नेतृत्वको कार्यशैली, व्यस्तता, नेताहरूबीच देखिएको भागबण्डा लगायत कारण नेकपाको एकीकरण प्रक्रियाले अझै पूर्णता पाउन सकेको छैन। प्रदेश जिल्ला हुँदै बल्ल नेकपाले भ्रातृ संगठनहरूको एकता टुङ्गो लगाएको छ। तात्कालीन नेतृत्वलाई नै निरन्तरता दिने गरी नेकपा सचिवालयले विभिन्न 21वटा भ्रातृ संगठनको संयोजक र उपसंयोजक तय गरेको छ। त्यसको घोषणा आज भएको छ। पोलिट ब्युरो गठन, नेताहरूको जिम्मेवारी बाँडफाँट लगायत बारे भने नेकपाले निर्णय गर्न सकेको छैन। महाधिवेशनको टुङ्गो लागेको छैन। केन्द्रीय कार्य समिति र स्थायी समिति गठन भए पनि सक्रिय देखिएका छैनन्। पार्टी सञ्चालनको पूर्ण अधिकार सचिवालय बैठकले लिएपछि केन्द्रीय समितिको बैठक एकपटक पनि बस्न सकेन भने स्थायी समितिको 3वटा बैठक अनौपचारिकतामा सीमित भयो। सचिवालय सदस्यदेखि तल्लो तहका नेता कार्यकर्ता समेत नेतृत्वको कार्यशैलीप्रति सन्तुष्ट देखिएका छैनन्। वरिष्ठ नेता झलनाथ खनालले अध्यक्ष द्वय पनि एकीकरण प्रक्रिया लम्बिएको प्रति असन्तुष्ट रहेको बताउँदै नेता तथा कार्यकर्ता व्यवस्थापनमा देखिएको समस्याले एक वर्ष समय लागेको बताउनुहुन्छ। यसैबीच आजै मदन आश्रित स्मृति दिवस पनि परेको छ। 2050 साल जेठ 3 गते चितवनको दासढुङ्गामा कार दुर्घटनामा परी नेकपा एमालेका तात्कालीन महासचिव मदन भण्डारी र संगठन विभाग प्रमुख जीवराज आश्रितको निधन भएको थियो। नेपालमा रहेका कम्युनिस्ट पार्टीहरूले हरेक वर्षको जेठ 3 गते मदन भण्डारी र जीवराज आश्रितको योगदानको चर्चा गर्दै सम्झना गर्दै आएका छन्। मुलुककै ठूलो कम्युनिस्ट पार्टी नेकपाले बिहान काठमाडौँमा उहाँहरूको सम्झनामा कार्यक्रम आयोजना गरेको छ।
संवैधानिक व्यवस्था विपरीत संसदमा दर्ता भएको मिडिया काउन्सिल विधेयक फिर्ता लिन माग गर्दै आन्दोलनरत नेपाल पत्रकार महासंघले आज मुलुकभर वृहत प्रदर्शन गर्दैछ। संघीय संसद भवन रहेको काठमाडौँको नयाँ बानेश्वर स्थित सबै जिल्ला सदर सहित सबै जिल्ला सदरमुकाममा विरोधका कार्यक्रम गर्ने महासंघले जनाएको छ। काठमाडौँमा केही बेरपछि सुरु हुने प्रदर्शनमा संचार सामग्री सहित उपस्थित हुन महासंघले आग्रह गरेको छ। जिल्लामा भने कार्यक्रम सुरु भइसकेका छन्। विधेयकको विरोधमा यसअघिबाटै आन्दोलन थालेको महासंघले सरकारवाला निकायसँगको छलफलपछि आन्दोलनका कार्यक्रम सुरु गरेको हो। महासंघले प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता विरोधी कानून संशोधन गरी सरकारवालासँग छलफल र सहमतिपछि मात्र मिडिया सम्बन्धी कानून बनाउन सरकारलाई आग्रह गर्दै आएको छ। माग सम्बोधनका लागि दिएको एक साताको समयभित्र समेत सरकारले कुनै चासो नदिएको भन्दै महासंघले मुलुकभर आन्दोलन थालेको हो। पत्रकारको आन्दोलनमा नागरिक अगुवा, विभिन्न राजनीतिक दलले समेत ऐक्यबद्धता जनाइसकेका छन्। यो आन्दोलनपछि पनि आफ्ना मागको सम्बोधन नभए सरकारवाला पक्षसँग छलफल गरी आन्दोलनका थप कार्यक्रम सार्वजनिक गर्ने महासंघ अध्यक्ष गोविन्द आचार्यले बताउनुभयो।
पछिल्लो समय युवा अवस्थाका व्यक्तिहरूमा पनि उच्च रक्तचापको समस्या बढ्दै गएको छ। खानपान र जीवनशैलीका कारण कम उमेरमै पनि उच्च रक्तचापको समस्या बढ्ने गरेको चिकित्सकको भनाइ छ। नेपालमा शहरी क्षेत्रमा बसोबास गर्ने व्यक्तिहरूमा उच्च रक्तचापको समस्या बढी देखिएको छ। उक्त रक्तचापको उपचार हुन नसक्ने भएकाले खानपानमै विशेष ध्यान दिन चिकित्सकहरू सुझाउँछन्। नेपालमा 15 वर्ष यता दोब्बर तेब्बर दरले रक्तचापका बिरामीको संख्या बढेको तथ्याङ्कले देखाउँछ। यसैबीच हामीले ललितपुर स्थित पाटन अस्पतालका वरिष्ठ कार्डियोलोजिस्ट डाक्टर अशोक अधिकारीसँग उच्च रक्तचाप हुनुको कारण के हो भनेर सोधेका छौँ।
हाम्रो लाइफस्टाइललाई नै हेर्नुपर्ने हुन्छ। जुन विगतको समयमा हामीले हेऱ्यौँ भनेदेखि त्यो बेलामा खाने गरेको खानेकुरा, त्यो बेलामा गर्ने गरेको कामहरू र अहिलेमा फरक छ। जस्तो अहिले हामी बढी कृत्रिम हुँदै गएका छौँ, भन्नुको मतलब नेचुरल हामीले चाहिँ साग सब्जी फलफुल खाने गर्थ्यौँ, त्यसमा कमी आएको छ। अनि हामीले बढी जसो चाहिँ तारेको, अथवा चाहिँ high salt food, high fatty फुड्सहरू चाहिँ बढी प्रिफर गर्छौँ सजिलोको लागि। त्यो नै एउटा प्रमुख कारण हो। अब त्यो सँगसँगै अलि हाम्रो भनौँ हिँडडुलमा कमी आएको छ, सामान्य कामलाई पनि हामी गाडी चढ्छौँ, बाइक चढ्छौँ, त्यो पनि अरू प्रमुख कारण हो। अनि सँगसँगै अरू जस्तो जिउको भित्री कारणहरू जस्तो कि होर्मोनमा आउने तलमाथि उतार चढाव पनि कुनै कुनै बिरामीहरूमा चाहिँ त्यो पनि कारण देखिन्छ।
हजुर, यहाँले भनिसक्नु भएको छ यङ एजमै चाहिँ पेसेन्टहरू आउने गर्छन् भनेर होइन? यङ एजमै चाहिँ यो अवस्था, यो समस्या देखिनुको मुख्य कारण चाहिँ के होला?
मुख्य कारण चाहिँ म अझै पनि हामीले खाने गरेको खानेकुरालाई र हामीले चाहिँ अलिकति हिँडडुलमा ल्याएको कमीलाई नै म कारण देखाउँछु। प्रमुख कारण त्यही नै हुन्छ।
यसलाई रोकथाम गर्न सकिन्छ?
यसलाई रोकथाम एकदमै गर्न सकिन्छ। जस्तो कि यसमा चाहिँ दुई थरीको हुन्छ, एउटा मोडिफाएबल रिस्क फ्याक्टर भन्छौँ जुनलाई चेन्ज गर्न सकिन्छ, अर्को चाहिँ नन मोडिफाएबल भन्छौँ जुनलाई चाहिँ अलिक चेन्ज गर्न सकिन्न। अब मोडिफाएबलमा हामीले धेरै ध्यान दिन सकिन्छ। जस्तो कि मोडिफाएबल भन्नाले हामीले अब खाने गरेको खानेकुराहरू बढी तारेको अथवा नुन धेरै भएको खानेकुरा अथवा चिल्लो बढी भएको खानेकुरा रुचाउँछौँ, त्यसमा परिवर्तन ल्याउनु पर्यो, त्यसमा कमी आउनु पर्यो। र बढी चाहिँ हामीले तरकारी, सागसब्जी, फलफुललाई चाहिँ बढी प्रायोरिटी दिन सक्नुपर्छ। यसले चाहिँ धेरै चेन्ज ल्याउँछ। अनि सँगसँगै अरू कुराहरू जस्तो कि डेली चाहिँ भनौँ 30 मिनट जतिको वाकिङ अथवा एक्सर्साइज गर्न सक्यौँ भनेदेखि त्यसले पनि सामान्य कुरा हो, तर त्यसले धेरै मद्दत गर्छ बिपी लो गर्नलाई अथवा भनौँ ब्लड प्रेसरलाई कन्ट्रोलमा राख्न धेरै मद्दत गर्छ।
50औं विश्व दूरसञ्चार दिवस नेपालमा पनि आज विभिन्न कार्यक्रम गरी मनाइँदैछ। यो दिवस अन्तर्राष्ट्रिय दूरसञ्चार संगठन आईटीयूका विश्वभरका 193 सदस्य राष्ट्रले मनाउने गर्दछन्। केही दशकअघि दूरसञ्चारको विस्तारमा मात्र केन्द्रित यो दिवस पछिल्लो समय गुणस्तर वृद्धि र बढ्दो डिजिटल खाडल कम गर्नुपर्ने विषयमा लक्षित हुन थालेको छ। ब्रिजिङ the standardisation gap अर्थात् स्तरीकरणको खाडल जोड्ने नाराका साथ यो दिवस मनाइँदैछ। प्राधिकरणका वरिष्ठ निर्देशक आनन्दराज खनालले आईटीयूबाट प्राप्त हुन सक्ने थप लाभ नेपालले लिन नसकेको बताउनुभयो। आईटीयू स्थापना भएको मे 17लाई आधार मानेर सन् 1969देखि विश्वभर यो दिवस मनाउने गरिन्छ। विश्वभर दूरसञ्चार विकासका लागि आवश्यक रणनीति, फ्रिक्वेन्सी व्यवस्थापन जस्ता विषयमा सदस्य राष्ट्रलाई यसले सहयोग गर्दै आएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसंग। भक्तपुर स्थित शहीद धर्मभक्त राष्ट्रिय मानव अङ्ग प्रत्यारोपण केन्द्रमा जारी नर्सहरूको धरनामा प्रहरीले हस्तक्षेप गरेको छ। प्रहरीले 10 जनालाई नियन्त्रणमा लिएको छ। पक्राउ परेका नर्सहरूलाई अहिले भक्तपुरको थिमी स्थित प्रहरी प्रभागमा राखिएको छ। आमरण अनसनमा रहेका नर्स डिक्की शेर्पाको स्वास्थ्य अवस्था नाजुक बन्दै जाँदा समेत सरकारले आफूहरूको मागप्रति कुनै चासो नदेखाएको केन्द्रमा कार्यरत नर्स ट्रजिता जपीले बताउनुभयो। केन्द्रले आफूहरूको भविष्यमाथि खेलवाड गरेको आरोप नर्सहरूको छ। माग सम्बोधन गर्नुको साटो सरकार दमनमा उत्रिएको भन्दै नर्सहरूले आन्दोलनका थप कार्यक्रम ल्याउने चेतावनी दिएका छन्। आफूहरूको मागबारे केन्द्र र स्वास्थ्य मन्त्रालयले समेत व्यवस्था गरेको उनीहरूको भनाइ छ। 8 दिनदेखि अनसनमा रहेकी नर्स शेर्पाको स्वास्थ्य अवस्था कमजोर बन्दै गएको भन्दै आईसीयूमा राख्न चिकित्सकहरूले सुझाव दिएका छन्। नर्स शेर्पाको जीवन रक्षाका लागि भन्दै अरू नर्सहरूले धरना सुरु गरेका बेला प्रहरीले हस्तक्षेप गर्दै पक्राउ गरेको हो। प्रहरीले भने नर्सहरूको आन्दोलनले सेवा प्रभावित भएकाले अस्पताल प्रशासनको आग्रहमा उनीहरूलाई नियन्त्रणमा लिएको बताएको छ।
अन्न र सहकालका देवता मानिने रातो मच्छेन्द्रनाथको रथ महिलाले तानेका छन्। जात्रा अवधिभर पुरुषले मात्र रथ ताने पनि आज एक दिन भने महिलाले मात्र रथ तान्ने प्रचलन छ। महिलाहरूले आज बिहान 6 बजे लगनखेलमा रथ तानेका हुन्। यसअघि हिजो रथको टुप्पोबाट नरिवल खसालिएको थियो। रथलाई लगनखेलमा पुर्याएपछि रथको टुप्पोबाट नरिवल खसाल्ने प्रचलन छ। त्यसरी खसालिने नरिवल लिन भक्तजनको भिड लाग्ने गर्दछ। नरिवल प्राप्त गर्नेलाई सन्तान सुख प्राप्त हुने जनविश्वास रहिआएको छ। अब रथलाई क्रमशः जाउलाखेल पुर्याइन्छ। जाउलाखेल पुगेको 4 दिनपछि भोटो जात्रा मनाउने चलन छ र खटमा राखेर त्यही दिन मच्छेन्द्रनाथलाई बुङमती फर्काउने प्रचलन रहेको छ।
प्रदेशको राजधानी विराटनगर स्थित साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेडको भण्डारमा राखिएको लाखौं मूल्यको अनुदानको मल गायब भएको बारे अख्तियार दुरूपयोग अनुसन्धान आयोगले छानबिन सुरु गरेको छ। सरकारले अनुदानमा उपलब्ध गराउँदै आएको 2167 बोरा रासायनिक मल गोदामबाटै गायब भएको हो। आयोगको इटहरी स्थित कार्यालयले मल गायब भएको बारे अनुसन्धान सुरु गरेको हो। साल ट्रेडिङको गोदामबाट 1882 बोरा युरिया, 247 बोरा डीएपी र 38 बोरा पोटास विभिन्न मितिमा गायब भएको पाइएको थियो। हराएको मल करिब 20 लाख रुपियाँ बराबरको भएको जनाइएको छ। यसअघि कर्पोरेसनको काठमाडौँ स्थित केन्द्रीय कार्यालयका प्रबन्ध निर्देशक राधेश्याम चौधरीको संयोजकत्वमा आएको टोलीले छानबिन गरिसकेको छ। छानबिनपछि काठमाडौँ फर्केको टोलीले प्रतिवेदन भने सार्वजनिक गरेको छैन।
अब अन्तर्राष्ट्रिय प्रसंग। बेलायती प्रधानमन्त्री टेरेजा मेले ब्रेक्जिटका लागि चौथो पटकको निर्वाचनमा समेत हार बेहोरे पदबाट राजीनामा दिने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। जुन पहिलो साता हुने ब्रेक्जिट मस्यौदामाथिको मतदानमा असफल भए नयाँ प्रधानमन्त्री चयनका लागि निर्वाचन कार्यतालिका सार्वजनिक गर्ने प्रधानमन्त्री मेको भनाइ छ। बेलायतमा हालै भएको स्थानीय तहको चुनावमा समेत कन्जर्भेटिभ पार्टीले राम्रो नतिजा ल्याउन नसकेपछि प्रधानमन्त्री मेलाई राजीनामाका लागि दबाव बढेको बीबीसीले उल्लेख गरेको छ।
ताइवान समलिङ्गी विवाहलाई कानूनी मान्यता दिने पहिलो एसियाली मुलुक बन्ने भएको छ। ताइवानी संसदले समलिङ्गी विवाहलाई मान्यता दिने निर्णय गरे लगत्तै स्वागतमा हजारौं समलिङ्गी तथा अधिकारकर्मीहरूले राजधानी ताइपेईका सडकमा उत्रिएर खुसियाली मनाएका छन्। समलिङ्गी विवाहलाई मान्यता दिने या नदिने भन्ने विषयमा त्यहाँको संसदमा आज भएको मतदानमा सोको पक्षमा सर्वाधिक मत खसेको थियो। ताइवानले यसअघि सन् 2017मा यस विषयमा पुनर्विचारका लागि 2 वर्षको समयसीमा तोकेको थियो। अब आगामी मे 24 सम्ममा कानून परिवर्तनले अन्तिम रूप पाउने बीबीसीले उल्लेख गरेको छ।
अब खेल प्रसंग। 14औं संस्करण नारायण गोल्ड कप फुटबलको उपाधिका लागि विभागीय नेपाल एपीएफ र क्यामरुनी क्लब दाउफिन्स बीच प्रतिस्पर्धा हुँदैछ। धनकुटाको तल्लो टुडी खेल स्थित फुटबल मैदानमा अपराह्न 4 बजेपछि उपाधि भिडन्त सुरु हुनेछ। सेमिफाइनलमा दाउफिन्सले मोरङको विन्दवासिनी फुटबल क्लबलाई तथा एपीएफले बिर्तामोड युनाइटेड झापालाई हराउँदै उपाधि यात्रा तय गरेका हुन्। सुदूरपश्चिम खप्तड गोल्ड कपबाट नेपालमा फुटबल यात्रा सुरु गरेको दाउफिन्स सातौं उपाधिको खोजीमा रहँदा विभागीय एपीएफ पनि विदेशी टोलीलाई हराउँदै आफ्नो उपाधि पोल्टामा पार्ने लक्ष्यमा रहेको छ। दुई विदेशी सहित 8 टोली सहभागी गोल्ड कप फुटबलको उपाधि विजेताले 4 तथा उपविजेता टोलीले 2 लाख रुपैयाँ हात पार्नेछन्।
तेस्रो वरीयताका Swiss Roger Federer Italian Open टेनिसको क्वार्टर फाइनलमा प्रवेश गरेका छन्। 13औं वरीयताका बोर्ना कोरिकलाई 2-1 सेटले हराउँदै फेडररले अन्तिम 8मा स्थान बनाएका हुन्। पहिलो सेट 2-6ले कोरिकलाई सुम्पिए पनि त्यसपछिका सेटमा 6-4 र 7-6ले जित निकाल्दै फेडररले क्वार्टर फाइनल यात्रा तय गरेका हुन्। क्वार्टर फाइनलमा फेडररले स्टेफानोस सिट्सिपाससँग प्रतिस्पर्धा गर्नेछन्। सिट्सिपासले इटालीका फाबियो फोग्निनीलाई 2-0को सोझो सेटले हराउँदै अन्तिम 8मा स्थान पक्का गरेका थिए। अन्य खेलहरूमा जित निकाल्दै सर्बियन नोभाक जोकोभिच, स्पेनी रफाल नाडाल, अर्जेन्टिनी हुआ मार्टिन डेल पोत्रो र जापानी केई निशिकोरी क्वार्टर फाइनलमा पुगेका छन्।
हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। साथी शर्मिला र म इन्द्रलक्ष्मी बिदा हुन्छौँ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।